फास्टफुड, रङ्गीन र्यापर र प्याकका खाद्यवस्तुमा हामी अभ्यस्त बनिरहेका छौँ। तर प्याकिङ गरिएका खाद्य परिकारमा आँखाले देख्नै नसकिने हानिकारक सूक्ष्म जीवाणु, परजीवी र विषालु पदार्थको सङ्क्रमण मिसावट हुने बताउँछन् चिकित्सकहरू। यस्ता खानेकुरा लामो समयसम्म प्याकमै रहने भएकाले विषाक्त बनेर स्वास्थ्यमा प्रतिकूल असर पुग्न सक्छ। यस्तो खाद्य सेवनले फुड पोइजनिङ, अम्लपित्त, हाड जोर्नी, पेटमा समस्या, अरुचि र बालबालिकाको शारीरिक वृद्धिमै असर पुग्नुका साथै दिमागमा गम्भीर असर पुग्न सक्छ।
बालबालिकाहरूको ग्रोइङ एज भएको हुनाले बढ्ने उमेरमा जुन अब विभिन्न केमिकलयुक्त खानेकुराहरू खाँदाखेरि उसको ग्रोथ एन्ड डेभलपमेन्टमा चाहिँ असर गर्न सक्छ, पेटमा समस्या आउन सक्छ। तत्कालै अब भनौँ न अलिकति ढुसी परेको, लामो समयसम्म स्टोर गरेको होइन, त्यस्तो खानेकुराहरू खाँदाखेरि अब झाडा पखाला लाग्ने, बान्ता आउने, फुड पोइजनिङ हुने त्यस्तो सम्भावना रहन्छ भनेदेखि।
अझ महिनावारी भएका महिलाले त कफी, बोसोयुक्त मासु, चिनीजन्य खानेकुरा, आइसक्रिम, प्रशोधन गरिएका खानेकुरा, चाउचाउ र बिस्कुट त खानै नहुने भएकाले सचेतना जरुरी देखिएको छ।
बच्चा स्कुल जान माने भन्दैमा हामीले दियो भने पछि गएर बच्चाहरू मन्दबुद्धि हुने र सुस्त हुने जस्तो लाग्छ। अनि धेरै ठाउँमा सुन्नमा पनि आएको छ, बच्चाहरू यो जङ्क फुड खाएर चाहिँ बच्चाहरू बिरामी भए होइन, अनि पछि गएर चाहिँ के यो हात खुट्टाहरू बाङ्गिने यसो यसो पनि भयो भन्ने कुरा पनि सुनेको थिएँ मैले होइन। सकभर चाहिँ हामीले घरबाट खानेकुरा यस्तो बनाएर पठाएको भए राम्रो हुन्छ।
भूकम्पको बेला विभिन्न संस्थाले गरेको अनुसन्धान अनुसार 2 वर्ष मुनिका बालबालिकाले स्न्याक्स, बिस्कुट, क्रिस्पिस, चाउचाउ र श्वेत पेय पदार्थ उपभोग गरिरहेका छन्। बालबालिकालाई यस्ता खानेकुराबाट उत्पन्न हुने सङ्क्रमणबाट बचाउन पोषणयुक्त खानेकुरामा जोड दिन सचेत हुन जरुरी देखिएको छ। क्यामेरामा साजन थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।